सङ्कटमा गएको छ। नेपाली कांग्रेसको नेता सुशील कोइरालाको नेतृत्वमा हामी सबैले बनाएको साझा दस्तावेजको संविधान जुन छ, त्यसमा कुनै पनि प्रावधान यस्तो छैन कि प्रधानमन्त्रीले पहिलेको संविधानमा जस्तो स्वविवेकी अधिकार प्रयोग गरेर प्रतिनिधि सभा भङ्ग गर्ने। प्रतिनिधि सभा भनेको जनताको त्यो थलो हो, जनताले आफ्ना जुन सार्वभौम अधिकारको प्रयोग गर्ने थलो हो। त्यसले कुनै पनि विधि प्रक्रियाबाट सरकार बनाउन सक्दैन, बन्न सक्दैन भने त्यो बेलामा मात्रै यो अहिले प्रतिनिधि सभा विघटन गर्ने प्रावधान राखिएको थियो। तर अहिले त्यसको अपव्याख्या गरेर प्रधानमन्त्रीजीले यो प्रतिनिधि सभा विघटन गरेर देशलाई एउटा फेरि अँध्यारो सुरुङमा प्रवेश गराउनु भएको छ। र खास गरेर नेपाली कांग्रेस पार्टी लोकतान्त्रिक पार्टी भएको हुनाले हामी यसको जुन हाम्रो अहिलेको चाहिँ संवैधानिक व्यवस्था छ, संविधानको अन्तिम व्याख्या भनेको सर्वोच्च अदालतले नै गर्ने हो। त्यसैले गर्दाखेरि विभिन्न अहिले रिट निवेदनहरू परेर सर्वोच्च अदालतमा छलफलहरू चलेको छ। हामी आशा र विश्वास गर्छौँ कि सर्वोच्च अदालतले संविधानको व्याख्या अनुसार, संविधानका प्रावधान अनुसार निर्णयहरू गर्नेछ। त्यसले एउटा दुर्घटनालाई त्यसले टार्न सक्छ, होइन भने नेपालमा अवश्यम्भावी यो भयो। र यी साथीहरूले भन्नुभएको जस्तै जनताले आशा गरेका थिए यो सरकार 5 वर्ष चल्नेछ। तपाईँ हाम्रा कसको घरमा कलह हुँदैन र कसको घरमा समस्या हुँदैन र बिना समस्याको कुनै घर हुन्छ र? त्यसको त व्यवस्थापन गर्नुपर्दछ। राष्ट्र पनि त्यस्तै हो। उहाँहरूको पार्टीमा, नेपाल कम्युनिस्ट पार्टीमा जसरी एउटा अस्वाभाविक रूपमा तात्कालीन एमाले पार्टी र तात्कालीन माओवादी पार्टी, खास गरेर केन्द्र भन्ने प्रचण्डजीको पार्टी मिलेर एउटा बलियो पार्टी बन्यो र झन्डै झन्डै 2/3 लगभगको त्यो सरकार चाहिँ अब बनिसकेको अवस्था थियो। त्यस्तो बेलामा आफूले आफ्नो समस्याहरूलाई व्यवस्थापन गर्ने, समाधान गर्नेपट्टि नलागेर उहाँहरूले प्रतिनिधि सभालाई नै विघटन गर्ने कामहरू गर्नुभयो। अहिले पात्र बदलिएका छन्, समय बदलिएको छ, तर घटना नेपालमा दोहोरिएको छ। तपाईँहरूलाई थाहा छ। यस्तै अवस्था एकचोटि 54 सालमा कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भएको बेलामा नेपाली कांग्रेस पार्टीको तर्फबाट नै संसदीय दलमा एउटा अविश्वासको प्रस्ताव दर्ता भयो। म अहिले पनि त्यसको लागि एउटा जीवन्त साक्षी छु। खुमबहादुर खड्काजी दिवंगत हुनुभयो हुनुहुन्न, तर विजय गच्छदारजी हुनुहुन्छ। विजय गच्छदारजी र खुमबहादुर खड्काजी आएर कृष्णप्रसाद भट्टराईलाई भन्नुभयो, कृष्णजी, हामी यसो खालि जस्तो साथीहरूको समाधान छौँ, तपाईँले खालि एउटा सामान्य हामीलाई चाहिँ सहमति दिनु पर्यो। कृष्णजीले हाँसेर, बाबु म बडा विनयशील हुनुहुन्थ्यो, तिमीहरूले भन्यो धन्यवाद छ, तर एकचोटि कुनै पनि कारणले हाम्रा सांसदहरूले म प्रति अविश्वास देखाएर प्रस्तावै दर्ता गरिसके भने अब तिनीहरूलाई फेरि यसो होइन त्यसो भनेर किन तानतुन पार्छौ, किन आफ्नो पार्टीभित्र चाहिँ विग्रह गर्ने, किन लोकतन्त्रलाई खतरामा पार्ने, म मेरो चाहिँ परमेश्वरसँग कुरा गर्छु र संसदमा यसको जवाब दिन्छु भन्नुभयो। उहाँले हृदयस्पर्शी भाषण एउटा संसदमा बोलेर सरक्क हट्नुभयो। त्यो बेलामा न नेपाली कांग्रेस पार्टीमाथि कुनै किसिमको आघात पर्न गयो, न लोकतन्त्रमाथि कुनै समस्या आउनुभयो। तर आज हेर्नुहोस् त, आज प्रधानमन्त्रीजीको व्यक्तिगत एउटा स्वार्थले दम्बले गर्दाखेरि उहाँहरूले आफ्नो घर झगडा अलिकति पनि प्रश्न गरेर मिलाउन नसक्नाले कारणले गर्दाखेरि एक हातले ताली बज्दैन। यो कुरो सत्य हो। आज हामी तपाईँहरूले केपी ओलीका बोली वचन भाषण र प्रचण्डजी माधवजी लगायतका चाहिँ बोली वचन भाषण हेऱ्यो भने छर्लङ्ग हुन्छ, हामीले भन्नै पर्दैन। उहाँहरूले एकअर्कालाई दोषारोपण गरेको कुराहरूले गर्दाखेरि गल्ती दुवैमा थियो होला, त्यो मिलाउन सक्नु भएन घरको झगडा। त्यसले गर्दाखेरि आज फेरि देश चाहिँ असुरोमा परेको छ।